बसेर बात गर्नु मन लाग्यो, आफूलाई हेर्नु मन लाग्यो। आशीर्वाद दुई हातले सधैँ सधैँ मेरो आशीर्वाद तिम्रो शिरमा रहोस्। फलामको खम्बा कसैले फोड्नु नसकोस्, कसैले हल्लाउनु नसकोस्। हाम्रो नेपाल भूमिको आत्मल भएर बस्न पाओस्। अनि हाम्रो नेपालमा ज्योति होस् बाबु, कसैले निभाउनु नसकोस्, सारा संसार उज्यालो होस् बाबु हाम्रो नेपाललाई।
हस् आमा, हस्। आमाको आशीर्वादमा कति वर्ष हुनुभयो आमा?
म 84 85 वर्ष भयो,
हेर्नुहुन्छ?
85 वर्ष हुनुभयो।
85 वर्ष हेर्नुहुन्छ टिभीमा?
85 वर्ष। हेर्छ हेर्छ,
सबै हेर्नुहुन्छ? बुझ्नुहुन्छ सबै?
कोही कोही कुरा बुझ्छ, कोही कोही नबुझ्ने, तर राम्रो र नराम्रो चिन्छ नि। किनभने को छुट्याउन सक्छ? घुस खानेलाई छुट्याउन सक्छ। बुटीमा हालेको पैसा पनि हातमा राखौँ कि भुइँमा राखौँ कि जस्तो हुन्छ, ठिक गरेर ठिक गरेर हुन्छ क्या। हो नि, कति मान्छे नपाएर दिन्छ होला बाबु, कति पछि पाउँदैन नि। हाम्रो यस्तै भएछ क्या। मेरो छोरा हङकङ आउँदाखेरि बाबाले सिरियलसँग नामलाई मिलेर फेरि तिम्रो लागि आउँछ नि, मलाई त सबैले तेरो छोरा भन्छ क्या।
छोरै त हो नि म तपाईँको।
यिनीहरूले ल तिम्रो छोरा आयो पछि ल ल ल तिम्रो छोरा आयो भन्छ क्या। बुहारीले पनि तिम्रो छोरा आयो भन्छ। धन्यवाद बाबु, धन्यवाद। मेरो आशीर्वाद तिमीलाई धेरै धेरै लाओ। मेरो हात दुई हात तिम्रो शिरमा सधैँ रहोस्। मेरो आशीर्वाद एउटा बुनी पनि भुइँमा नखसो है बाबु।
हस्, तपाईँको आशीर्वाद लागोस्।
ल।
हामी त्यही भएर कोसिस गरिरहन्छौँ राम्रो गर्ने। अनि जो आमाको आशीर्वाद पाएपछि केही न केही गर्छु, अझ धेरै अझ धेरै बल मिल्यो नि।
हुन्छ।